ल भाइ बहिनीहरू, आजको क्यास फ्लो स्टेटमेन्टको डे चौथो पाछोमा छौँ हामी। आजको यो विशेष दिनमा म तपाईहरुलाई प्रश्न नम्बर 22 सोलुसन गर्न गइरहेको छु। आज तपाईहरुले चाहिँ रोकिराख्नु भएको, प्रतीक्षा गरिराख्नु भएको त्यो दिन हो, जुन दिन निश्चित भएको छ। तपाईको ढुकढुक ढुकढुक कति हुन्छ होला। अब इक्जामको रुटिन पब्लिस भएको तपाईलाई थाहा भयो कि भएन, थाहा हुनुपर्ने कुरा हो। ओके, आजको लागि क्वेसन नम्बर 22 22बाट सोलुसन गरौँ, 22बाट सिकौँ अलिकति। दुई दिनभित्र यो च्याप्टरलाई हामी सक्ने प्रयास गर्नेछौँ, सिद्धाउनेछौँ। प्रश्न नम्बर 22। ल ओ भाइ, यति बनाइहाल्यौ नानी, तिमीहरूले बुझेनौ कुराकानी भयो सर रे। ल प्रश्न नम्बर 22 यो छ है। The balance sheet of the company as on Chaitra भनेर दिएको छ। क्यास फ्लो स्टेटमेन्टको पहिलो सुरु फर्मेट ड्र गरिहालौँ। फर्मेट ड्र गर्दाखेरि serial number, particular details, amount, serial number, particular details, amounts. ल तीनवटा steps, cash flow from operating activity, cash flow from investing activity, cash flow from financing activity. यसको नाम हो, ओ सरी, हो cash flow from operating activity हो। आज पहिलो दिन यो क्लासमा आउनु भएको छ, कुनै पनि दिन पढ्नु भएको छैन भने तपाईलाई आज केही पनि बुझिँदैन, क्लास स्किप गर्दाखेरि भयो। क्लासको सुरुवाती दिनदेखि पढ्ने, नोट्सबाटै आउने, जसले नोट्स पढेन उसले केही पनि सिक्न सक्ने छैन। ओके, ए नम्बरमा एउटा कलेक्सन दुईटा पेड, यहाँ आउनेछ cash collection from customer. B नम्बरमा हुनेछ cash paid to supply, cash paid to supply, यहाँ हुनेछ cash paid to employee and other expenses. यहाँ आउनेछ सेल्स, यहाँ आउनेछ cost of goods sold, cost of goods sold, यहाँ आउनेछ operating expenses, operating expenses, operating expenses star लगाइदिए। स्टार लगाउनुको एक मात्रै कारण के छ भने अपरेटिङ एक्सपेन्सेस जहिले पनि एक्सक्लुडेड भ्याल्यु लिने, कुनै पनि कुरा जोडिएको हुनु हुँदैन, एक्सक्लुडेड भ्याल्यु लिनुपर्छ। प्रश्न नम्बर क्वेसन 22 मा, ल प्रश्न नम्बर 22 मा sales for the year 26 lakh, cost of goods sold 2,25,000 छ, 6 लाख र 2,25,000, सेल्समा 6 लाख, कस्ट अफ गुड्स सोल्डमा 2,25,000, यो माइनसमा। अपरेटिङ एक्सपेन्सेसको बारेमा के चाहिँ भनेको छ? अपरेटिङ एक्सपेन्सेसको बारेमा यहाँ हेर्नु होला, अपरेटिङ एक्सपेन्सेस एक्सक्लुडिङ भनेको छ, इन्क्लुडिङ भए जोडिएको हो, एक्सक्लुडिङ भनेको नजोडिएको, इन्क्लुडिङ भनेको जोडिएको हो, एक्सक्लुडिङ भनेको नजोडिएको हो। ठिक छ, जहिले पनि अपरेटिङ एक्सपेन्सेस एक्सक्लुडेड भ्याल्यु चाहिन्छ, एक्सक्लुडेड भ्याल्यु नै दिया छ, बात खतम, 2,50,000 है। ए एक्सक्लुडेड आरएस 10,000 इन्ट्रेस्ट अन डिबेन्चर आरएस 2,50,000, जोडिएको छैन, एक्सक्लुड नै छ। अपरेटिङ एक्सपेन्सेसको भ्याल्यु 2,50,000, यहाँ लेखिदिने 2,50,000, यो पनि केमा? माइनसमा। बुझ्यौ कुरा? 2,50,000 पनि केमा? माइनसमा, बात खतम।
ल त्यसपछि अरू पोइन्ट्सहरू हेरौँ ल। एउटा छ सेयर क्यापिटल, एउटा छ debenture, long term loan, creditor, wage payable. Okay, यहाँ आउने पर्ने पोइन्ट्सहरू कति छन्? डेटरबाट सुरुवात गरौँ, किनभने सेल्सको ठिक मुनि डेटर जान्छ। 75,000बाट 1 लाख भएको छ, इयर वानदेखि इयर टूमा हेर्ने 25,000ले इन्क्रिज भएको छ, इन्क्रिज इन डेटर। ल यहाँ लेखेर इन्क्रिज इन डेटर कति हजारले? 25,000ले। ल यहाँ लेख्ने total of A, total of A, increase in debtor. Debtor भनेको एसेट्स हो, एसेटसित नेगेटिभ रिलेसन हुन्छ, एसेटसित नेगेटिभ रिलेसन हुन्छ। इन्क्रिज भए माइनस, डिक्रिज भए प्लस। इन्क्रिज भए माइनस, 6 लाखबाट 25,000 माइनस 575,000। कसैलाई बुझिएन भने यहाँ च्याट गरौँ, अहिले भनौँ, जति बेला बुझिँदैन त्यति बेला भन्ने। सर एडिसनलमा सेल्स फर the year 2 के गर्ने? यही गर्ने। यहाँ हेर, एडिसनलको सेल्स इयर 2, अरू क्वेसनमा के गर्दै थियौँ? यहाँदेखि यस्तो औँला दबाउने, यसरी यहाँदेखि यहाँनिर समाउने, अप गर्ने, सक्यो। के गर्ने अरू? यहाँ लेखिदिएँ नि, ए सेल्स इयर 2 6 लाख, अरू के गर्ने? यही गर्ने। ल बुझियो बा कुरा? बुझिएन भने सोध्ने। ल अनि यसमा C for creditor, C for creditor, पछाडिको एस फोर स्टक, क्रेडिटर र स्टकहरू छन् है। सर डिस्काउन्टलाई के गर्ने हो र? कहाँ छ डिस्काउन्ट? एक्सक्लुडेड भए के गर्नु? बुझिएन सर, बुझिएन सर, कहाँनिर बुझिएन? के चाहिँ बुझिएन? के बुझिएन? बुझ्नुपर्ने कुरा के छ? ल यहाँ हेर, सेल्स कति छ? 6 लाख छ। सेल्स SALES, sales, S भनेको सिरियल नम्बर 19मा पर्छ, एबिसिडी को 19मा पर्छ, ए भनेको 1मा, एल भनेको 12 नम्बरमा, ई भनेको 5 नम्बरमा, एस भनेको 19 नम्बरमा। 4 इयर 2 मेन पोइन्ट्स थियो नि त, सेल्स मेन पोइन्ट्स थिएन। COGS, COGS cost of goods sold, C भनेको एबिसी 1 2 3 मा पर्छ, ओ भनेको 16मा 15मा पर्छ, जी भनेको 7मा, एस 19मा पर्छ। COGS cost of goods sold. Operating expenses, operating expenses excluded value दिएको छ, एक्सक्लुडेड भ्याल्यु दिएको छ यो अपरेटिङ एक्सपेन्सेस, र हामीलाई पनि एक्सक्लुडेड भ्याल्यु नै चाहिन्छ। यदि कुनै कुरा इन्क्लुड भए त्यहाँ जोडिनु हो कि इन्क्लुड भएको मिक्स हुनु हो? इन्क्लुड भए हटाउनु पर्छ, घटाउनु पर्छ, एक्सक्लुडेड भए राम्रो, ठिक त्यही चाहियो हो कि एक्सक्लुडेड भ्याल्यु नै चाहियो हो। त्यसैले एक्सक्लुडिङ भन्यो भने ठिक छ, यही हो। एक्सक्लुडिङ के चाहिँ रहेछ भने 10,000 इन्ट्रेस्ट अन डेभेन्चर, ठिक छ, okay. Interest on debenture, interest paid 10,000 हो र अपरेटिङ एक्सपेन्सेसको भ्याल्यु 2,50,000 हो। अब कसैको दिमाग यहाँ सुस्त मनस्थितिको दिमाग के लाग्ला कि इन्क्लुडिङ भए घटाउनु, एक्सक्लुडिङ भए जोड्नु लाग्ला, होइन त्यस्तो। एक्सक्लुडिङ भ्याल्यु चाहिए हुन्छ हामीलाई, इन्क्लुड भएपछि हामी हटाएर घटाएर एक्सक्लुडिङ भ्याल्यु निकाल्छौँ। यहाँ त जे चाहियो त्यही दिएको छ, त्यसैले 2,50,000 यहाँ लेख्ने। कहाँ लेख्ने? यी अपरेटिङ एक्सपेन्सेसमा लेख्ने। कस्ट अफ गुड्स सोल्ड 2,25,000 दिएको छ, सेल्स 6 लाख दिएको छ, सेल्सको ठिक मुनि डेटर हुन्छ। क्वेसनमा डेटर हेरौँ यता, डेटर भनेर 75,000बाट 1 लाख भएको छ, इन्क्रिज हो बढ्नु हो, के बुझिएन? इन्क्रिज इन डेटर, यहाँ हेर भा, यहाँ हेर, इन्क्रिज इन डेटर, डेटर भनेको एसेट्स हो, एसेट्स इन्क्रिज भए माइनसमा 6 लाखबाट 25,000 घटाउँदाखेरि 5,75,000 आयो। बुझिएन कुरा? क्यालकुलेटरको एसी बटन दबाउनु होला, क्यालकुलेटर अन हुन्छ, त्यसपछि 6 को पछाडि 5वटा त्यहाँ शून्यमा क्लिक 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 गर्नु होला, माइनस यहाँ 25,000 गर्नु होला, यो दुई धर्सावाला बटन टक्क मुनि छेउतिर हुन्छ, दबाउनु होला, 5,75,000 आउँछ। ल अब बुझिया होला है। अब इन्क्लुडिङ भएको भए के गर्थ्यौँ रे?
इन्क्लुडिङ भए हटाउने घटाउने, एक्सक्लुडिङ भए ठिकठाक छ, जे चाहियो हो त्यही। अब पनि बुझिएन भने यो भिडियो भोलि आउँछ, 50 चोटि सुन्ने हेर्ने, तब पनि बुझिएन 100 चोटि सुन्ने, 1000 चोटि सुन्ने हेर्ने बुझिन्छ, तब पनि बुझिएन भने छोडिदिने। यो 8 नम्बरको हो, यसलाई 8 नम्बर नआए पनि के हुने, बाँकी आइहाल्ला। अब अगाडि हेरौँ है, कस्ट अफ गुड्स सोल्ड। ल, कस्ट अफ गुड्स sold दिएको छ। अब क्रेडिटर र स्टक हेरौँ है। यहाँसम्म बुझियो कि बुझिएन ल मलाई एकछिन भन्नु त, यहाँसम्म बुझियो कि बुझिएन भन्नु त ल, यहाँसम्म बुझियो कि बुझिएन? एस ओर नो, फास्ट। के कन्फ्युजन भयो अहिले च्याट गरौँ, एस ओर नो। सबके बात खतम, ल अगाडि बढौँ। हो यसरी बुझ्नुहोस् न है, बुझ्दाखेरि ठिकठाक लाग्छ, बुझिएन भने फेरि तनाव हुन्छ मलाई पनि। बुझ्नु पर्यो, जतिपटक बुझिएन त्यतिपटक भन्दै गर्ने, म बुझाउने प्रयास गर्छु, एकपटकमा सकेसम्म बुझ्ने है। एकपटक भन्दाखेरि एकपटकमा म बुझ्छु भन्ने हौसला जसले राख्छ त्यो खास स्टुडेन्ट भयो। दोस्रो तेस्रो चौथो पटक भन्दाखेरि त तपाईँको त्यो फोनको अगाडि बिरालोलाई राख्नु न, त्यसले पनि बनाउन थाल्ने हो पछि त क्यास फ्लो। चार चार पटक सिकायो भने तपाईँ बिरालो हो। एक पटकमा बुझ्ने हैसियत राख्नु पर्यो। कहिलेकाहीँ माइन्ड डाइभर्ट भइदिन्छ नचाहँदा नचाहँदै पनि, दोस्रो पटकमा चाहिँ बुझिहाल्ने कि सके बात खतम। अब क्रेडिटर र स्टक हेरौँ, क्रेडिटर एन्ड स्टक्स हेरौँ है। क्रेडिटर 50,000देखि 50,000 भएको छ, इन्क्रिज हो कि डिक्रिज हो? ल भन त, इन्क्रिज हो कि डिक्रिज हो? 50,000देखि 50,000 भएको छ भने इन्क्रिज हो कि डिक्रिज हो? इन्क्रिज कि डिक्रिज? अब कसैको च्याटै आएन यहाँ, हुँदैन रे, यो केही पनि होइन, न इन्क्रिज भयो न डिक्रिज भयो, त्यसैले यो क्रेडिटर अहिलेको लागि आउन पाएन क्यास फ्लो स्टेटमेन्टमा है। हो, नो इन्क्रिज नो डिक्रिज। अब मेरो कुरा सुनौ, अब स्टकतिर जाउँ। स्टकको अर्को नाम इन्भेन्ट्री छ, 50,000देखि 75,000 भएको छ, Increase in inventory, increase in stock slash inventory 25,000ले, यहाँ लाइन 25,000। स्टक भनेको एसेट हो, इन्क्रिज भयो भने माइनस, यहाँ आयो 2,50,000, केमा? माइनसमा है। यसको नाम हुनेछ total of B, total of B. Operating एक्सपेन्सेसको ठिक मुनि दुईटा एक्सपेन्सेस अझै हुन्छ, एउटा हो आउटस्ट्यान्डिङ एक्सपेन्सेस, एउटा हो prepaid expenses. Outstanding and prepaid हेरौँ, ल चेक चाहिँ गर्नु होला है। Outstanding expenses wage payable छ, पेएबल भनेको आउटस्ट्यान्डिङ हो। Accounts payable, bills payable, notes payable भयो भने क्रेडिटरको अर्को नाम हो, अरू पेएबलहरू आउटस्ट्यान्डिङ एक्सपेन्सेस हुन्। डेज भनेको जिरो हुनु हो, पहिलो इयरमा जिरो छ, सेकेन्ड इयरमा 10,000 भयो भने इन्क्रिज भयो है, जिरोबाट 10,000 भयो, इन्क्रिज भयो। इन्क्रिज इन वेज पेएबल लेख्ने यता, Increase in wage payable, wage payable कति हजारले? 10,000ले। इन्क्रिज इन वेज पेएबल 10,000ले। ल यहाँ हेर, वेज पेएबल 10,000ले इन्क्रिज भएको छ, इन्क्रिज भए प्लस, डिक्रिज भए माइनस, किनकि यो लाइबिलिटी दादा हो। प्रिपेड इन्सुरेन्स है, प्रिपेडमा के छ? इन्सुरेन्स। इन्क्रिज हो कि डिक्रिज हो त्यो चाहिँ हेर्नु पर्यो ल। प्रिपेड इन्सुरेन्स 5,000देखि 10,000 भएको छ, इन्क्रिज इन प्रिपेड इन्सुरेन्स 5,000ले। ल इन्क्रिज इन प्रिपेड इन्सुरेन्स 5,000ले, यो चाहिँ केमा हुन्छ? माइनसमा हुन्छ। केमा हुन्छ? माइनसमा, माइनसमा है। Increase in prepaid insurance. अब यहाँ के निकालौँ? ए ट्याक्स पेड र इन्ट्रेस्ट पेड पनि यसैमा हुन्छ।
कुन कुन पेड? एउटा ट्याक्स पेड, ट्याक्स पेड, अर्को छ interest paid. Interest paid additional इन्फर्मेसनमा 10,000 थियो, तपाईले देख्नुभयो कि देख्नु भएन? कति थियो रे? 10,000। पेड भनेपछि माइनसमा। तर ट्याक्स पेड कहाँ छ हेरौँ। ट्याक्स पेड यहाँ छ, ट्याक्स पेड 20,000 छ। यो क्वेसन अलिक ध्यान दिएर ल। ट्याक्सको केस हुन्छ, चारवटा केस हुन्छन्, म तपाईहरुलाई सिकाइदिनेछु चारवटा केस के के हुन्छन्। तर अहिले ट्याक्स पेड एडिसनल इन्फर्मेसनमा 25,000 छ, प्रोभिजन फर ट्याक्स छ, यो प्रोभिजन फर ट्याक्स आउँदैन, ट्याक्स पेड दिइहाल्यो भने। यो क्वेसन सकिसकेपछि म ट्याक्सको केस सिकाइदिन्छु। ट्याक्स पेड अहिलेको लागि 25,000, कति हजार? 25,000, केमा? माइनसमा। ल अब हेर, क्यालकुलेटर दादा चाहियो कि नै? अब क्यालकुलेटर दादा चाहियो। ल यहाँ कति छ? 2,50,000 प्लस कति छ? 10,000 हो, माइनस कति छ? 5,000, माइनस कति छ? 25,000, माइनस कति छ? 10,000। यो आयो 2,80,000 माइनसमा, यहाँ 2,80,000 आयो है, 2,80,000 माइनसमा। अब हामी के निकालौँ? क्यास फ्लो फ्रम, यहाँ हेर, यहाँ के निकालौँ? Cash flow from operating activity निकालौँ। ल cash flow from operating activity कति आउला त? यो त हामी क्यालकुलेटर दादालाई सोध्छौँ एकछिन। यहाँनिर कति छ? 5,75,000 माइनस 2,50,000 माइनस 2,80,000, यो आयो 45,000। ल कति आयो? 45,000। अब यसको आन्सर हेरौँ, आन्सर भाइमा हेरौँ कति आएको छ। 45,000 आएको छ। हेर सबजना हेर, आँखा खोलेर, आँखा तानेर हेर यता, 45,000 आयो। ल आयो कि आएन? बुझ्यो कि बुझेनौ? Yes or no fast. Sir मेरो त 220 आउँछ त। ए 220 आयो, कसरी आयो? क्यालकुलेटर हान्नु न म्याम, क्यालकुलेटर हान्नुहोस्, नत्र अर्को क्यालकुलेटर किन्नुहोस्, त्यहाँ चाहिँ सही आउला। यति आयो। ल बुझियो कि बुझिएन? एस ओर नो मेरा भाइ बहिनीहरू मलाई भन्नुहोस्, तपाईँको यो मिल्यो कि मिलेन? एस। इम्प्लोइजको फेरि गर्नु न, इम्प्लोइजको फेरि गर्छु ल म। हेर यहाँ हेर, तपाईँहरूले बुझिएन भने भन्ने, म गरिब छु यहाँ तपाईँहरूलाई बताउनुको निम्ति, जति पटक बुझिएन त्यति पटक, तर तपाईँले भन्नु पर्यो कहाँनिर के बुझिएन। Cash paid to employee and other एक्सपेन्सेसमा operating expenses additional इन्फर्मेसनमा दिएको छ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर वेज पेएबल छ। हेर, वेज पेएबललाई हामी आउटस्ट्यान्डिङ एक्सपेन्सेस पनि भन्छौँ। पहिलो इयरमा जेरो मान्ने, जेरोबाट 10,000 भए इन्क्रिज इन वेज पेएबल भन्ने, यो लाइबिलिटी हो। लाइबिलिटी इन्क्रिज भए प्लस, डिक्रिज भए माइनस। त्यसैले हामीले increase in wage payable, increase in wage payable भनेर 10,000 प्लसमा लेखेका छौँ। इन्क्रिज इन प्रिपेड एक्सपेन्सेस भनेर प्रिपेड इन्सुरेन्स छ, प्रिपेड इन्सुरेन्स 5,000ले इन्क्रिज भएको छ। प्रिपेड इन्सुरेन्स 5,000बाट 10,000 भएको छ, 5,000बाट कति भएको छ? 10,000। ल यसलाई के भन्ने? इन्क्रिज भन्ने। ल बुझ्नुभयो कुराकानी? के भन्ने? इन्क्रिज। कति भएको छ इन्क्रिज? 5,000ले। 5,000ले इन्क्रिज त भयो, 5,000 त लेख्यौँ, तर प्लस हुन्छ कि माइनस? एसेट्स हो। के हो? एसेट्स। सित कस्तो रिलेसन छ? नेगेटिभ। बढ्यो भने माइनसमा, घट्यो भने प्लसमा। इन्क्रिज भएको छ त्यसैले माइनसमा। ट्याक्स पेड र इन्ट्रेस्ट पेड छ। पेड भनेको पैसा तिर्नु, पैसा तिर्यो भने अरूलाई गयो हुन्छ भने यहाँ माइनसमा आयो। त्यसैले ट्याक्स पेड 25,000, इन्ट्रेस्ट पेड 10,000। बुझ्यो यहाँसम्म? यहाँसम्म आयो? यहाँसम्म बुझ्नुभयो? Yes or no fast, yes or no fast, yes. अरू के वाट्सएपमा आन्सर?
बुझिएन यहाँसम्म? एस नो फाइ फास्ट एड गर। ल एस सक्यो, फेरि यति नै हो। ल यति नै हो। अब कति आयो? 45,000। 2 नम्बरमा जाने हो। यता लेख्ने cash flow from investing activity. Investing एक्टिभिटीमा कुन कुन पोइन्ट्स जान्छन् अब? ल इन्भेस्टिङ एक्टिभिटीमा कुन कुन पोइन्ट्स जान्छन्, कुन कुन पोइन्ट्स जान्छन् त इन्भेस्टिङ एक्टिभिटीमा? एउटा फिक्स एसेट जान्छ, सक्यो। फिक्स एसेट्स र इन्भेस्टमेन्ट जान्छ। इन्भेस्टमेन्ट दिएको छैन। फिक्स एसेटको बारेमा एडिसनल इन्फर्मेसनमा रिइन्फर्मेसन दियो भने एडिसनल इन्फर्मेसन एक्सेप्ट हुन्छ, ब्यालेन्स सिट रिजेक्ट हुन्छ। सर क्यास फ्लोसँग इन्कम स्टेटमेन्ट दिएको वाला क्वेसन पनि बनाइदिनु न। एकैचोटिमा आउँदैन, हेर एकैचोटिमा आउँदैन। फेरि अब दुई चार कुरा भन्ने मन लाग्छ, अहिले नभनौँ, सक्यो। ल बुझियो कुरा। फिक्स एसेटको बारेमा एडिसनलमा दियो भने यसलाई नहेर्ने। हेरौँ फेरि, अक्सर क्वेसनहरूमा, म्याक्सिमम क्वेसनहरूमा एडिसनलमा दिन्छ, स्योर दिन्छ। फिक्स एसेट पर्चेज भनिहाल्यो, अब नहेर्ने। कति बेला पर्चेज मात्र भन्ला, कति बेला सेल्स मात्र भन्ला, कति बेला दुवै भन्ला, एउटा भने पनि यहाँ नहेर्ने। फिक्स एसेट पर्चेज 2,15,000, सोल्ड चाहिँ 2 लाख, आन्सर चाहिँ यसको 2 लाख आएको होला। ल यी 2 लाख आएको छ। फिक्स एसेट पर्चेज 2,15,000 लेख्ने। यता फिक्स एसेट्स पर्चेज 2,15,000 माइनसमा 15,000 चाहिँ fix asset sold, sale of fix asset. बुझियो कुरा? ल सक्यो। अब यो क्यालकुलेसन गर्यो भने कति आयो? 2 लाख, 2 लाख है माइनसमा। यसको नाम हुनेछ cash flow from investing activity, cash flow from investing activity, बात खतम। अब 3 नम्बरमा हिमी सर यसलाई त तलिहुन्न। ल यता लेख्ने cash flow from financing activity है, क्यास फ्लो फ्रम फाइनान्सिङ। ल cash flow from financing activity बचेका सब रिमेनिङ अल। रिमेनिङ अलमा के के चाहिँ परे? सेयर क्यापिटल इन्क्रिज भएको छ, issue of share capital, issue of share capital 1 लाखले, issue of share capital 1 lakh प्लसमा। त्यसपछि रिडेप्सन अफ डेभेन्चर 50,000। ल यता लेख्ने रिडेप्सन अफ डेभेन्चर 50,000 माइनसमा। त्यसपछि अरू के दिएको छ नि ल हेरौँ। लङ टर्म लोन इन्क्रिज भएको छ 1 लाखले, increase in loan, increase in loan 1 lakh प्लसमा। अरू के बाँकी छ? रिमेनिङ अल हो है, रिमेनिङ अल। त्यसपछि प्रोभिजन फर ट्याक्स अहिले आउँदैन, यसको केस हुन्छ म सिकाउँछु। Retain earning ignoring points, dividend paid RS 25,000, बात खतम। ल यहाँ छ डाइभिडेन्ड पेड, डाइभिडेन्ड पेड कति हजार? 25,000। पेड भनेपछि पैसा गयो। अब यसको क्यालकुलेसन गरौँ। क्यालकुलेटर दादा खोलौँ, यो खुल्यो क्यालकुलेटर दादा। अब यसमा हामीले 1 लाख माइनस 50,000 प्लस 1 लाख माइनस 25,000, यसले दियो 1,25,000। जति क्यालकुलेटर दादाले आन्सर दियो त्यति लेख्ने, जान्ने नहुने। यसको नाम हो इन्भेस्टिङ एक्टिभिटी।
यसको नाम के हो? Investing activities. अब निकालौँ net change in cash. Net change in cash. ल, net change in cash I plus II plus II। ल, नेट चेन्ज इन क्यास जोड्नको लागि पनि हामीलाई के चाहियो? क्यालकुलेटर दादा चाहियो। ल, सबभन्दा पहिला अपरेटिङ एक्टिभिटीको आन्सर कति आएको छ त? अपरेटिङ एक्टिभिटीको आन्सर आएको छ 45,000 माइनस 2 लाख इन्भेस्टिङको प्लस 1,25,000 फाइनान्सिङको। ल, यहाँ 1,25,000। ल, कति आयो? माइनसको 30,000 आयो, माइनसको 30,000। अब यसमा प्लस गर्ने opening cash balance. Opening cash balance कति छ? Opening cash balance, opening cash balance छ 45,000। ल, 45,000। अब यहाँ कति आउँछ? क्लोजिङ 15,000। क्लोजिङ 15,000 आयो। हाम्रो आएको क्लोजिङ र क्वेसनमा भएको क्लोजिङ मिल्नु पर्यो। यहाँनिर एउटा लाइन, यहाँदेखि यहाँसम्म डबल लाइन एकाउन्ट क्लोज गर्ने, लास्टमा डबल लाइनले एकाउन्ट क्लोज गर्ने, बात खतम। बुझियो कि बुझिएन? Yes or no, fast chat. Sir कहिले आउँछ बुक? आउँछ। ल, आयो पानी। ल, त्यहाँ फाइनान्सिङ भएको छ अरे। ल, जे जे भएको छ ठिक छ। यो फाइनान्सिङ हो, यो इन्भेस्टिङ हो के? ल ठिक छ। ल, झ्याप्पै स्क्रिनसट गर। 1 2 3, अझै गर्नुहोस्। 1 2 3, अझै 1 2 3। ल, क्वेसन नम्बर नेक्स्ट भन, च्याट गर, फास्ट फास्ट च्याट फास्ट। अब स्टेटमेन्ट भएको पख न भाइ, स्टेटमेन्ट भएको क्वेसन आउँछ, एकछिन पख हो, एकछिन पख्नु पर्यो कि रोक्नु पर्यो, पालो आउँछ। बिस्तारै जाने कि, बिस्तारै जाने, मिलाएर जाने, इजी टु हार्ड जाने, मजाले जाने है, भन्ने बेला हुँदैन। ठिक छ, हमारे यहाँ ऐसा ही होता है। डिस्काउन्ट आउँदा के गर्नुपर्छ सर भनिदिनु न। कहाँनिर आउँछ डिस्काउन्ट? डिस्काउन्ट आउँदैन नि, कहीँनिर पनि आउँदैन। कति नम्बर क्वेसनमा छ? कति नम्बर क्वेसनमा छ? ल अब हेरौँ, ल नेक्स्ट क्वेसन हेरौँ, म तपाईँहरूलाई भनिदिन्छु। क्वेसन नम्बर 22 पछि क्वेसन नम्बर 23 मा ए आइहाल्यो। ल हेर भाइ, यहाँ हेर, आइहाल्छ कि तिमीहरू हतार गर्छौ, हतार गर्छौ तब हुन्छ मलाई तनाव। फेरि इन्कम स्टेटमेन्टको आइहाल्यो, हेर बोलाइदिए, हेर कहीँ नहोस् है यो पालि इक्जाममा। त्यो वैशाख 14 गते गर्मी सिजनको याम, अगाडि पछाडि नौला अनुहारहरू, लामो पात्रो जस्तो पेपरमा प्रश्न नम्बर क्वेसन नम्बर 21 क्यास फ्लो स्टेटमेन्टमा यही इन्कम स्टेटमेन्टवाला प्रश्न आउला र तपाईँहरूलाई आजको दिन हो भनेर मलाई याद गर्नु होला एकछिन, किनभने इन्कम स्टेटमेन्टवाला क्वेसन बताउनु सिकाउनुहोस् भनेर एकजना भाइले चारचोटि कमेन्ट गर्दाखेरि ठ्याक्कै त्यही क्वेसन आएको थियो र त्यही क्वेसन मैले यहाँ बनाइ पनि दिएको थिएँ भनेर तपाईँलाई याद आउन सक्छु। म पनि सुरुवात गरौँ इन्कम स्टेटमेन्ट भएको एउटा प्रश्न क्यास फ्लो स्टेटमेन्टको केबाट फर्मेट ड्र गरेर माथि लेख्नु होला calculation of cash flow statement of the company showing operating, investing and financing activity भनेर है। ल क्वेसन चाहिँ पर्सनली मलाई सेन्ड गरिदेऊ न, क्वेसन पर्सनली सेन्ड गरिदेऊ। कहाँनिर रहेछ डिस्काउन्ट हेर्नु होला, ओल्ड is गोल्डमा पनि हेर्नु होला, इतिहासका पाना पल्टाएर हेर्न सक्नुहुन्छ तपाईँहरू ओल्ड is गोल्डमा कुन क्वेसन कुन सालमा आएको रहेछ भनेर। ल serial number particular detail amount, serial number particular detail amount म गरिबले फर्मेट कोरेँ, तपाईँहरू पनि हेर्दै गर्नुहोला, ड्र गर्दै गर्नुहोला। ल एक नम्बरको नाम हो भाइ बहिनीहरू, Cash flow from operating activity. A नम्बरमा cash collection from customer, cash collection from customer सबभन्दा पहिला हुन्छ सेल्स। ल अब हेर, income statement, question, balance sheet दुईटा इयरको र एडिसनल इन्फर्मेसन भएको तीनवटाको सम्मिश्रण भएको एउटा प्रश्न तपाईहरुको अगाडि छ। यो प्रश्न म बनाउँदै गइरहेको छु। सबभन्दा पहिला हामीलाई सेल्स चाहिन्छ। सेल्स जहिले पनि इन्कम स्टेटमेन्टमा हुन्छ। भाइ बहिनीहरू, तपाईले इन्कम स्टेटमेन्ट यो पढाइको यात्रामा हरेक पटक income statement, income statement, income statement भनेर सुनिराख्नुहुन्छ। इन्कम स्टेटमेन्टको सुरुवात सेल्सबाट हुन्छ र यसको अन्तिममा आउने भनेको नेट प्रफिट हो। जुनसुकै फर्मेटबाट गर्दा हुन्छ, जतिसुकै इन्कम स्टेटमेन्ट छन्, आम्दानीबाट खर्च घटाएर नेट प्रफिटसम्म पुग्ने यसको यात्रा हुनेछ। अब यो इन्कम स्टेटमेन्टमा सबभन्दा पहिला सुरुवातमा आम्दानी भेटिन्छ। आम्दानी भनेको सेल्स नै हुन्छ। क्वेसन नम्बर 23 मा सेल्स रेभेन्यू भनेर तपाईका आँखाले देख्न भ्याए होलान्, 8 लाख रुपैयाँ छ सेल्स रेभेन्यू र कस्ट अफ गुड्स सोल्ड 5 लाख छ। सेल्स रेभेन्यू 8 लाख लेख्दा बुझिन्छ होला, बुझिएन भने चेक गरौँ। र सेल्सको ठिक मुनि भाइ बहिनीहरू डेटर हुन्छ। डेटरको अर्को नाम एकाउन्ट्स, बिल्स, नोट्स, रिसिभेबलहरू हुन सक्छन्। डेटर इन्क्रिज भएको छ कि डिक्रिज भएको छ भनेर ब्यालेन्स सिटमा देखिन्छ। र ब्यालेन्स सिटमा डेटरलाई स्क्यान गरौँ टप टु बटन। यहाँ देखेँ मैले 1 लाखबाट 70,000 भएको छ। डिक्रिज इन डेटर लेख्ने, यता के लेख्ने? डिक्रिज इन डेटर कति हजारले? 30,000ले। माइनस हुन्छ कि प्लस हुन्छ भन्ने कुरा यहाँ रिलेसनले देखाउँछ। एसेटसित नेगेटिभ रिलेसन छ। नेगेटिभ रिलेसन भन्नुको अर्थ एसेट डिक्रिज भयो भने प्लसमा, इन्क्रिज भयो भने माइनसमा लेख्ने। अहिलेको लागि डिक्रिज भएको छ, त्यसैले यसलाई हामीले प्लसमा लेख्ने। र यसको नाम हुनेछ टोटल अफ ए। 8 लाखमा 30,000 जोड्दाखेरि 830,000 आउँछ। यसपछि पालो आएको छ बी को। बी को नाम हो cash paid to supplier, cash paid to supplier हुनेछ। र सबभन्दा पहिला यता कस्ट अफ गुड्स सोल्ड आउनेछ। कस्ट अफ गुड्स सोल्ड मैले एकैछिन अगाडि देखेको थिएँ, पुरै 5 लाख छ भाइ बहिनीहरू, 5 लाख। ल सेल्स प्लसमा, बाँकी दुई माइनसमा। मैले तपाईहरुलाई नोट्समै लेखाइसकेको छु। C for creditor आउँछ एउटा, S for stock आउँछ। क्रेडिटर र स्टक लेख्ने भयो यता। ल हेरौँ यता के के आउन सक्छन्। क्रेडिटर भनेको कहाँनिर छ? यहाँनिर छ। 80,000 देखि 1,05,000 भएको छ। Increase in creditor, increase in creditor कति हजारले? 25,000ले। क्रेडिटर भनेको लाइबिलिटी हो, बढ्यो भने प्लसमा, घट्यो भने माइनसमा, अहिलेको लागि प्लसमा। क्रेडिटर पछि एस फोर स्टक, स्टकको अर्को नाम इन्भेन्ट्री। 102 पटक भनिसके, स्टकको अर्को नाम इन्भेन्ट्री हो, 103 पटक भइहाल्यो। बुझियो कुरा? स्टकको अर्को नाम के हो भने इन्भेन्ट्री, 104 पटक भनिहाले। इक्जाममा आउला, ही गर्दै बाहिर आउला, फेरि ए भनेको थियो भनेर पछि याद आउला। स्टकको अर्को नाम इन्भेन्ट्री हो। ल इन्भेन्ट्री 80,000 देखि 1 लाख भएको छ। इन्क्रिज इन इन्भेन्ट्री, यहाँ के लेख्ने? Increase in inventory slash inventory लेख्दा हुन्छ। कति हजारले? 20,000ले। इन्क्रिज भए माइनसमा हुन्छ, डिक्रिज भए प्लसमा हुन्छ। ल यो प्लस माइनस 4,95,000 माइनसमा क्यालकुलेटरमा हान्ने। यसको नाम हुनेछ टोटल अफ बी। सी नम्बरको नाम हो cash paid to employee and other expenses. Other expenses का दुईटा पोइन्ट्स भनेको interest paid and tax paid हो। ल अब यो प्रश्न छ, यो प्रश्नमा अदर एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेस कहाँनिर छ? ल हेरौँ, अपरेटिङ एक्सपेन्सेस कहाँनिर छ? यहाँ हेर भाइ, यहाँ हेर। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेसको नाम एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हो भनेर भनेको थिएँ कुनै दिन। अपरेटिङ एक्सपेन्सेसको नाम एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हो। अपरेटिङ एक्सपेन्सेस 1,60,000, यो केमा हुन्छ?
माइनसमा। यसपछि एउटा एक्सपेन्सेस हुन्छ आउटस्ट्यान्डिङ, एउटा हुन्छ प्रिपेड एक्सपेन्सेस, एउटा हुन्छ आउटस्ट्यान्डिङ, एउटा हुन्छ प्रिपेड। ओके भाइ बहिनीहरू, आउटस्ट्यान्डिङ एन्ड प्रिपेड एक्सपेन्सेसतिर लागेँ म। ब्यालेन्स सिटमा हेर्ने आउटस्ट्यान्डिङ छ कि प्रिपेड छ कि के चाहिँ छ। ल अब हेर्ने यता आउटस्ट्यान्डिङ भन्ने कुरा यहाँनिर छ, हेर आउटस्ट्यान्डिङ भन्ने कुरा यहाँनिर छ, कहाँनिर छ आउटस्ट्यान्डिङ? यी आउटस्ट्यान्डिङ 15,000देखि 10,000 भएको छ। प्रिपेड भन्ने कुरा यहाँ कहीँ पनि छैन, प्रिपेड भन्ने कुरा यहाँ कहीँ पनि छैन। ठिक, आउटस्ट्यान्डिङ 15,000देखि 10,000 भएको छ, तर प्रिपेड भन्ने कुरा कहीँ पनि छैन। डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस के हुन्छ? डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस कति हजारले? 5,000ले। ल डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस कति हजारले? 5,000ले। डिक्रिज भयो भने केमा होला त? ल केमा होला डिक्रिज भयो भने? इन्क्रिज भए प्लसमा, डिक्रिज भए माइनसमा है। यो पोर्सन अलिकति यहाँ देखिएन। ल ल यहाँ लेख्ने डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस कति हजारले? 5,000ले। केमा लेख्ने? माइनसमा। अब ट्याक्स पेड र इन्ट्रेस्ट पेड आयो, यहाँ हुन्छ ट्याक्स पेड, एका हुन्छ इन्ट्रेस्ट पेड। ल यसपछि आउँछ हाम्रो total of C, total of C. र ट्याक्स र इन्ट्रेस्ट पेडको बारेमा हेरौँ। इन्ट्रेस्ट पेड काहीँ न काहीँ होला। इन्ट्रेस्ट अन डेभेन्चर 15,000 दिएकै छ। ल हेर है, इन्ट्रेस्ट अन डेभेन्चर 15,000 दिएकै छ, इन्ट्रेस्ट पेड 15,000 माइनसमा। ट्याक्स पेडको चाहिँ केस छ है। ट्याक्स पेड हेरौँ, ट्याक्सको बारेमा यहाँ केही पनि भनेको छैन, एडिसनल इन्फर्मेसनमा पनि केही छैन। र क्वेसनमा प्रोभिजन फर ट्याक्स, ल हेर क्वेसनमा प्रोभिजन फर ट्याक्स यदि एडिसनलमा छैन, क्वेसनमा पनि छ, यहाँ चाहिँ इन्कम स्टेटमेन्टमा पनि छैन भनेपछि जहाँ छ त्यहीँबाट लेख्ने। प्रोभिजन फर ट्याक्स भनेको लाइबिलिटी साइड हुन्छ। प्रोभिजन फर ट्याक्स भनेको कुन साइड हुन्छ? Liability side. Tax paid भन्नु प्रोभिजन फर ट्याक्स भन्नु फरक कुरा हुन्। ट्याक्स पेड भन्यो भने केही पनि चाहिँदैन, प्रोभिजन सबलाई साइड लगाउने। ट्याक्स पेड त भनेको छैन, जे भनेको छ त्यसैले काम चलाउने। प्रोभिजन फर ट्याक्स भनेको लाइबिलिटी हो, 40,000देखि 50,000 भएको छ, increase in provision for tax भन्ने। ल ट्याक्स पेडको ठाउँमा, ल ट्याक्स पेडको ठाउँमा के भन्ने? Increase in provision for tax, increase in provision for tax भन्ने। ल यो 15,000 यहाँ हो है, यो 15,000 यहाँ हो। र ट्याक्स पेडको कति छ त पैसा, यो हेर्नु पर्यो कति छ ट्याक्स पेडको। 40देखि 50 भएको छ 10,000ले। ल 10,000ले प्लस हुन्छ कि माइनस? इन्क्रिज भए प्लस, डिक्रिज भए माइनस, किनकि यो लाइबिलिटी हो। अब चाहियो क्यालकुलेटर दादा हामीलाई। यहाँ कति छ? 1,60,000, 1,60,000मा 20,000, 1,80,000, 1,70,000 आयो, 1,70,000 माइनसमा। अब चाहियो अपरेटिङ एक्टिभिटीको आन्सर। के को चाहियो? अपरेटिङ एक्टिभिटीको आन्सर चाहियो। अपरेटिङ एक्टिभिटी कति कति छ त्यो चेक गर्नु पर्यो हामीले। अपरेटिङ एक्टिभिटी निकाल्दाखेरि एबिसी को टोटल कति कति छ हेरौँ। ए को टोटल छ 8,30,000 माइनस 4,95,000, अनि त्यसपछि अर्को आएको छ माइनस 1,70,000। यो आयो भाइ बहिनीहरू 1,65,000। Yes or no? Fast comment, yes or no, fast fast भाइ बहिनीहरू। ल फास्ट।
ल, के चाहिँ बुझिएन? नो भनेर हुँदैन। के चाहिँ बुझिएन? कहाँनिर चाहिँ बुझिएन? आजै क्लासमा आएको भए बुझिँदैन, फेरि सुरुवाती दिनदेखि पढ्नु पर्यो है यो बारेमा। ल, अब 2 नम्बरमा राख्ने क्यास फ्लो फ्रम अपरेटिङ पछि इन्भेस्टिङ एक्टिभिटी लेख्ने यता। इन्भेस्टिङ एक्टिभिटी, इन्भेस्टिङ एक्टिभिटीमा के के पर्छन्? ल, इन्भेस्टिङ एक्टिभिटीमा के के पर्छन्? एउटा इन्भेस्टमेन्ट, एउटा फिक्स एसेट। इन्भेस्टमेन्ट पनि छ, इक्विपमेन्ट नेट पनि छ। नेट भन्यो भने डेप्रिसिएसन घटाइसकेपछिको भ्याल्यु हो, तर हामीलाई डेप्रिसिएसन नघटाइकनै सुरुकै भ्याल्यु चाहिन्छ, किनेको भ्याल्यु चाहिन्छ कि। यहाँ किने हो नि त, यहाँ 7,50,000 बढेको छ, 1,50,000ले बढेको छ, 1,50,000 किनेको, 1,50,000 मात्रै होइन, 1,50,000 प्लस डेप्रिसिएसन पनि चाहियो यसको, किनभने किन्दाखेरि त बढीमा किने हो नि त, यो त डेप्रिसिएसन घटाइ, नेट भन्नुको मतलब डेप्रिसिएसन घटाइसकेपछिको भ्याल्यु हो, अगाडिको भ्याल्यु चाहियो, सुरुको भ्याल्यु चाहियो, ग्रस भ्याल्यु चाहियो, नेट भ्याल्यु चाहिएन हामीलाई, किन्दाखेरिको भ्याल्यु हो। त्यसैले इन्क्रिज भ्याल्यु प्लस डेप्रिसिएसन गर्ने, 1 लाख प्लस डेप्रिसिएसन कति भएको छ यसको, यहाँ होला है, काहीँ छ? छैन, ए छ त, डेप्रिसिएसन इन इक्विपमेन्ट भनेर 45,000 छ। 1,50,000 प्लस 45,000 गऱ्यो भने 1,95,000 आयो। 1,95,000मा किनेको रहेछ। अनि gain on sale of fix asset अथवा के भनेको छ यता? भनेको छैन। त्यो भन्यो भने फेरि एकाउन्ट खोल्नुपर्छ दोबारा। अहिलेको लागि यति बुझौँ, यसका दुई तिनवटा केसहरू हुन्छन् है, म बुझाइदिउँला भोलिको क्लासमा। डेप्रिसिएसन इन्क्रिज भ्याल्यु हामीलाई फिक्स एसेटमा यदि नेट दिएको छ भने, फिक्स एसेटमा यसरी नेट दिएको छ भने इन्क्रिज भ्याल्यु प्लस डेप्रिसिएसन यसको के हुन्छ? टोटल अमाउन्ट हुन्छ। अब एउटा कुरा सुनौँ, यो दुईटा कुरा आयो, एउटा इक्विपमेन्ट आयो, एउटा इन्भेस्टमेन्ट आयो। यो दुईटा कुराको इन्फर्मेसन एडिसनल इन्फर्मेसनमा रिइन्फर्मेसन दियो भने यो रिजेक्ट हुन्छ, एडिसनलको एसेट हुन्छ, दिएको छ फेरि। अब यो नेट सेट दिया केही काम लागेन हामीलाई, छोडिदिने, यो टोटल काटिदिने। इक्विपमेन्ट सोल्ड 55,000 लेख्ने यता, यता इक्विपमेन्ट सोल्ड 55,000 प्लसमा अर्को के छ? अनि purchase for 2,50,000 during the current year, दुई पचासको चाहिँ किनेको रहेछ है। पर्चेज अफ इक्विपमेन्ट 2,50,000, यो केमा? माइनसमा। अब इन्भेस्टमेन्टको पाला आयो। इक्विपमेन्टको बारेमा त यहाँ एडिसनलमा भनेको छ, माथि हेरेनौँ, तर इन्भेस्टमेन्टको बारेमा भनेको छैन। पहिलो इयरमा कति हो यो? 50,000 रहेछ पहिलो इयरमा, दोस्रो इयरमा चाहिँ 1 लाख छ है। पहिलो इयरमा 50,000, हेर है, पहिलो इयरमा 50,000, दोस्रो इयरमा 1 लाख, 50,000देखि 1 लाख भयो नि त। हेर त कति भयो, 50,000देखि 1 लाख भयो। ल यहाँ हेर, 50,000देखि 1 लाख भयो, इन्क्रिज भयो। इन्क्रिज हुने बेला पर्चेज अफ इन्भेस्टमेन्ट भन्ने, पर्चेज अफ इन्भेस्टमेन्ट कति? 50,000देखि 1 लाख भएको हो नि त, 50,000 केमा? माइनसमा। सक्यो। ल 50, 3 लाख, 2,45,000 माइनसमा, 2,45,000 माइनसमा। यसलाई के भन्ने? इन्भेस्टिङ एक्टिभिटी भन्ने। अब के को पालो? फाइनान्सिङ एक्टिभिटीको। ल छ दुई पैँचालिस छ, छ। अब फाइनान्सिङ एक्टिभिटी, ल फाइनान्सिङ एक्टिभिटीमा यहाँ 3 नम्बर हाल्ने, यता लेख्ने cash flow from financing activity, issue of share capital जहिले पनि हुन्छ, इस्यु अफ सेयर क्यापिटल। ल issue of share capital, share capital 7 लाखदेखि 9 लाख भएको छ, 2 लाखले सेयर क्यापिटल इस्यु भयो, 2 लाख चाहिँ प्लसमा। अब डेभेन्चरहरू होला, लोनहरू होला। अब equipment, investment, share capital, share premium 50,000देखि 1 लाख भएको छ, increase in share premium, increase in share premium भन्ने कति हजारले? 50,000ले पनि प्लसमा। त्यसपछि के हुन्छ?
सेयर डेभेन्चर 2 लाखदेखि 1,50,000 छ, रिडेप्सन अफ डेभेन्चर 50,000ले, रिडेप्सन अफ डेभेन्चर कति हजारले? 50,000ले, केमा? माइनसमा। त्यसपछि अरू के छ त? डेभिडेन्ड पेड 70,000 माइनसमा, डेभिडेन्ड पेड कति छ? 70,000, केमा? माइनसमा। ल सक्यो। यसको नाम हुनेछ फाइनान्सिङ एक्टिभिटी, फाइनान्सिङ एक्टिभिटी। अब यहाँ कति कति छन् ल हेरौँ। ल हेरौँ है। ल क्यालकुलेटर जाउँ, हिसाब गरौँ। अब यहाँ कति छ भने 2 लाख प्लस 50,000 माइनस 1,20,000, किन 50 र 70 1,20,000, 1,30,000 आयो। छ 1,30,000 आन्सरमा, 1,25,000 छ है आन्सरमा। ए premium on redemption of debenture होला, एकछिन हेरौँ। यहाँ छ premium on redemption of debenture 5,000 छ, त्यो पनि आउँछ है। Premium on redemption of debenture आउँछ, यहाँ लेख्ने। Premium on redemption of debenture कति हजार? 5,000, यो पनि केमा? माइनसमा। यहाँ कति आयो फेरि? 1,25,000। ल यसलाई भन्ने फाइनान्सिङ एक्टिभिटी, फाइनान्सिङ एक्टिभिटी। अब नेट चेन्ज इन क्यास निकाल्ने, ओपनिङ जोड्ने, क्लोजिङ निकाल्ने, सक्यो है। सर इक्विपमेन्ट र इन्भेस्टमेन्टको के गर्ने फेरि भन्नु न, के गर्ने? काँचै खाने, किन गर्ने? दुवै लेख्ने। इन्भेस्टमेन्ट एडिसनल इन्फर्मेसनमा हेर त, इन्भेस्टमेन्ट एडिसनल इन्फर्मेसनमा छैन, के छ? इक्विपमेन्ट छ। इक्विपमेन्ट सोल्ड 55,000 प्लसमा राख्ने, इक्विपमेन्ट सोल्ड 55,000 प्लसमा, र पर्चेज अफ इक्विपमेन्ट अझै छ यहीँनिर। यी पर्चेज 2,50,000को पर्चेज भएको छ, त्यसैले पर्चेज अफ इक्विपमेन्ट भनेर 2,50,000 माइनसमा लेखेँ। अब इक्विपमेन्ट मात्रै होइन नि त, अहिले दुईवटा पोइन्ट्स आउनुपर्ने, एउटा इक्विपमेन्ट एउटा इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टको एडिसनलमा दिएको छैन, माथि नै हेऱ्यौँ 50देखि 1 लाख भएको छ इन्क्रिज, त्यसैले पर्चेज अफ इन्भेस्टमेन्ट भनेर 50,000 माइनसमा लेखेँ र क्यालकुलेसन गरेर निकालेँ। बुझियो होला है, बुझियो भाइ बहिनीहरू? Yes or no, fast comment, yes or no, fast yes or no. ल यसको स्क्रिनसट गरौँ, 1 2 3, यसको पनि गरौँ 1 2 3, र यसको पनि 1 2 3, सक्यो। अब क्वेसन नम्बर 23 पछि क्वेसन नम्बर 24 तिर लाग्यो। ल क्वेसन नम्बर 24 मा सजिलो छ, सजिलो प्रश्न छ, आफै बनाउनु होला। क्वेसन नम्बर 26 ठिक छ। क्वेसन नम्बर 26 मा के पनि छैन। पर्चेज अफ फिक्स एसेट 3 लाख भनेको छ, फिक्स एसेट सोल्ड भनेको छ 40,000, बुक भ्यालु पनि 40,000 छ, बुक भ्यालुको मतलब नै हुँदैन हामीलाई, सक्यो। क्वेसन नम्बर 25 पनि सजिलो छ, बनाउनु होला। क्वेसन नम्बर 26 मा आउटस्ट्यान्डिङ एक्सपेन्सेस। अब यहाँ सुन, क्वेसन नम्बर 26 मा आउँदाखेरि एउटा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस छ, एउटा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस छ। यो दुवै अपरेटिङ एक्सपेन्सेस हुन्। जहाँनिर हामी अपरेटिङ एक्सपेन्सेस लेख्छौँ त्यहाँनिर एडमिनिस्ट्रेटिभ पनि लेख्ने, सेलिङ एन्ड डिस्ट्रिब्युसन पनि लेख्ने, दुवैलाई लेख्ने माइनसमा, ठिक छ। Investment costing 40,000, sold at profit 15,000 रे। 40,000को इन्भेस्टमेन्टलाई 15,000 नाफा हुने गरी बेच्यो भने 55,000मा बेच्नु पर्ला, सोल्ड अफ इन्भेस्टमेन्ट 55,000 लेख्ने। पर्चेज प्लान छ, ठिक छ, बुझिएको होला। क्वेसन नम्बर 26 पनि बनाउने। क्वेसन नम्बर 27, एकाउन्ट्स रिसिभेबल भनेको डेटरको अर्को नाम, बिल्स पेएबल भनेको क्रेडिटरको अर्को नाम, सजिलो छ। अनि रिडिम भएको छ। क्वेसन नम्बर 27 पनि बनाउने। ल 27सम्म बनाउने, 28मा भोलि बनाइदिन्छु। आजको लागि यति, भोलि भेट्ने बाचा कसम सहित आजलाई यति गरौँ। सरले सोलुसन हालिदिन्छु भन्नुभएको थियो, ठिक छ, भोलि हालिदिन्छु। ल आजलाई यति, भोलि भेट्ने बाचा कसम सहित तपाईँको दिन रात सबै शुभ बितोस्, शुभ रहोस्, मिठो सपनी होस्।